उयो भित्र यो छ नि, यो हो यहाँभित्रको त्यो नट निकालेर यसको कबड्डी बाइक उठाएर लैहाल्नु त यो।
यो बाइक उठाएर लैजानु।
आबी। ल केटा, यहाँ चाहिँ के को भिड हो भन्नु होला तपाईँहरूले।
So hello, namaste everyone, welcome back to another episode of BRM Vlog. So सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम ठिक छु गाइज। सो आज चाहिँ स्याटरडेको दिन फेरि आइसक्यो। सो हामी चाहिँ अहिले चाहिँ बिहानको 8 बज्यो, हामी आज 8 बजे नै निक्लिँदैछौँ। त्यही नै हो, कोदे भाइ नै आउँदैछ। सो अब बाटोतिर भेटौँ है त। सही हो।
ल केटा, अब चाहिँ हामी निक्लिन लाग्यो, हाम्रो कोदे भाइ पनि आइसक्यो र यतापट्टि छ माया। अनि सो अब चाहिँ हामी सिधै गाउँ जान्छौँ है। अनि यसको बाइक कतातिर अलिअलि बनाउनु छ भन्छ। सो गाइज, मेरो बाइकले चाहिँ दह्रो धुवाँ फालिरहेको, बनाउनु पर्ने छ। कोदे भाइ कहाँ पुगिसक्यो? ल गाइज, अब चाहिँ हामी चल्दैछ। अब आजको हाम्रो राइड चाहिँ स्टार्ट भइसक्यो र हामी कतै नभुलिकन सिधै आज हामी जान्छौँ गाउँतिर। र धेरै भइसक्यो मैले गाउँतिर गएको भ्लग नहालेको। सो आज चाहिँ त्यही भएर गाउँतिर काम पनि छ, त्यही भएर चाहिँ हामी गाउँतिर जानु लाग्यो। अनि घर गएर पनि हामी कतै जान्छौँ, एकछिन निस्किने काम छ होइन। सो त्यही नै हो, अब माथि माथितिर गएर ए यसले यहाँ पेट्रोल हाल्ने रहेछ, मैले हालिदिउँ कि हो 500को हालिदिनु पऱ्यो यार, हालौँ कि नहालौँ यार?
छैन र।
छ छैन त,
भइसक्यो नि, हाल्नु पर्छ नि।
200को मात्रै हाल्नु पऱ्यो यार। यति भएपछि ढुक्क भयो। तेल त थियो कि मेरोमा, अस्ति भर्खर 500को हालेको थिएँ, फेरि के हो के हो भनेर क्या हालिदिइहालेको क्या पेट्रोल पम्प छिरेको बेलामा होइन। सो हामी चाहिँ उता भलामको पुलतिर जानुपर्ने हो पहिला, त्यहाँ एउटा सामान लिनलाई त्यतातिर जान्छौँ, त्यहाँबाट फेरि फर्केर अनि हामी चाहिँ घरतिर जानुपर्ने हुन्छ। ल केटा, अहिले चाहिँ हामी आइपुग्यो बगर है। अनि हाम्रो घर जानु चाहिँ यताबाट हो के अरे होइन, तर हामी चाहिँ यता जानुपर्ने छ सानो कामले, त्यहाँ हाम्रो डल्लु भाइलाई भेट्नुपर्ने छ। सो त्यही भएर चाहिँ हामी यता गएर फेरि यताबाट फर्किन्छौँ। कति भाइ आइरहेछ पछाडि पछाडि, कहाँ लिएर हिँड्यो अहिले भन्ने सोच्यो होला पछाडि। आज चाहिँ त्यो के भन्छ अरे, तुलसी सार्ने दिन रहेछ नि त, त्यही भएर चाहिँ बिरुवा लिएर जानु लागेको क्या, त्यहाँ डल्लु भाइले लिएर आइदियो त्यहाँ पुलपारी। सो त्यही लिन चाहिँ जानु लाग्यो। अहिले मौसम त्यस्तो खुलेकै छैन यार आज यार। हुन त धन्न अहिले त पानी परेन भन न, अस्तिको हप्ताको शनिबार र त्योभन्दा पहिलो हप्ताको शनिबार त ए आमा ल नअनिष्ट पानी परेको पऱ्यो, न बाहिर निक्लिन पाउने न कतै घुम्न जान पाउने, त्यस्तो भएर चाहिँ लास्ट भइरहेको थियो। आज त अहिले दिउँसो चाहिँ पर्ला जस्तो पनि छ होइन। त्यहाँ सामान लिन जानु लागेको क्या पुलपारी
फुलबारी त
भनेको थिएँ नि मैले, कता लिएर हिँड्यो यसले भन्ने सोच्यो होला, कुन बाटो लिएर जानु लाग्यो र अरे होइन, यतैबाट चलिदिनु पर्छ क्या यार, के गर्ने होला हेरौँ पहिला त्यहाँ पारी जाऊँ क्या है। डल्लु पो आइपुग्यो कि आइपुग्यो छैन नि यार, ऊ आएर पनि बसिरहेको रहेछन् होइन र? हो अँ हो कि होइन? हो को हो, माइली हो कि हो? ए आँखै मेरो त यार चस्मा नलाइकन त कपाल पालिस यस्तै हो क्या, के हो निदाउने?
सुत्दा सुत्दै सुतिरहेको थियो होला, उठेर त कुरा होला न, अनि उठेको छैन होला त।
या यति कहिले आएको हो? उयो कुचो हटाउ त यता।
बडा
के घरमा मिटिङ छ कि आज? हो
आज मिटिङ छ कि कहिले आउनु थाहा छैन म कति बेला
भ्याएसम्म आउँछौँ है, भ्याएसम्म आउँछौँ।
भ्यायो भने भ्यायो भने।
ल गएँ है बाउ।
बाई।
ल ल गाइस, हामीले तुलसीको बिरुवा पनि लिइसकेको छौँ र अब हामी जान्छौँ रफ्तार पारामा। र हाम्रो कोदे भाइको बाइकको सानो केही बनाउनु छ त्यहाँ हेम्जामा पुगेर चाहिँ, त्यही नै हो। अब अलि उतातिर पुगेर भेटौँला है त। सही हो। ल गाइस, हामी चाहिँ यता माथिबाट जान्छौँ है, यताबाट गयो भने त्यही हो, यताबाट गयो भने त्यही हो, तर यताबाट अलिक छिटो पर्छ होइन। अनि यताबाट पुल तरेर जान्छौँ हामी चाहिँ।
त्यो यसरी तराएको हो र
त्यसको बाइक हो कि हाम्रो? त्यसको होला, त्यसको होला।
हाम्रो।
हाम्रो हो के करायो त्यस्तो चुई चुई? अब बल्ल याद गरेको मैले त यार, मैले त अहिलेसम्म कोदेको बाइक कराएको होला भनेर राखेको। खै अब यत्तिकै जाऊँ न, अलिक ठिक होला, नभए हेरौँ मेरो त यार। ए त्यो ऊ करायो फेरि, त्यो मिटर गियर बक्स, त्यो मिटरको ऊ।
अँ
यता चल यता यता, त्यो मिटर गियर बक्स कराएको फेरि यार। अँ के त्यहाँ गिरिज त्यो पानी छिरिहाल्यो केटा, अब यो मिटर गियर बक्सको यत्रो डल्लो हुन्छ नि त्यहाँ। अस्ति नै नेपाली त्यस्तै भयो थियो उता लामाचर पुरनचरतिर, अहिले पनि फेरि त्यस्तै भयो यार। छ्या, हेम्जासम्म यत्तिकै चुई चुई गर्दै जाने हो के अन्त अब। सिटी बजा रो गाइस त्यो। बिस्तारै कुदाउँदा त नकराउँदो रहेछ फेरि। अलिक कुदायो भने चाहिँ कराउँछ। आ लास्टै करायो त यार। ओए यहाँ त सरसफाइ कार्यक्रम रहेछ यार। ओए यता त पुरा सरसफाइ कार्यक्रम रहेछ आज। सही हो, सबले हेर्छ होला के करायो भनेर। हाँ
हो, सोसाइटी
के अरे? अँ यत्तिको चाहिँ मिल्नु पऱ्यो क्या। अहिले चाहिँ यताको बाटो चाहिँ पिच गरिसकेको छ यहाँनिर। पहिला त लास्टै ध्वस्तै हुन्थ्यो अरे, ओर्लेर बाइकबाट झरेर डोराउँदै ओह्राल्नु पर्थ्यो क्या। हाँ ल केटा, अहिले चाहिँ हामी यो पुलतिर आइपुगेको अरे याम्दीको। अनि मेरो बाइक पनि फेरि इहरू कराइरह, त्यसको बाइक पनि बनाउनु छ। शनिबार हिँड्यो, अहिले त कराएन यार, ओह्रालो भएर के हो, कराएन कराएन अहिले त, तर बनाउनु चाहिँ पर्छ यार। कस्तो बवाल देख्छ यार यहाँबाट पारीको बाटो। आम्मामा कति हो मान्छे यतातिर। निशान गस्ते बाइक फेरि करा, समूहबाट आउने बित्तिकै कराउँछ त यार, ओह्रालोमा फेरि किन नकराएको? सो यहाँनिर चाहिँ खतरा यो रिजोर्ट हो कि सायद के हो, होटल सायद के होला है, खतरै बन्न लागिरहेको छ है। लगभग फिनिसिङ चाहिँ भइसक्यो रहेछ, तर दामी देखेको, कस्तो दामी ठाउँमा बनाइदिएको बनाउन नि। यो होटलको नाम चाहिँ के हुन्छ होला भनिदिउँ, याम्दी भ्यू पोइन्ट।
अँ, त्यही त हुन्छ
अनि त्यसपछि यो पुल पनि अब दामी बन्दैछ नि त, त्यसपछि त खतरा देख्छ क्या यहाँ त मामफुली। ओ ना कस्तो खाल्टोमा रोक्नु पऱ्यो, मेरो खुट्टा फेरि अझै ठिक भएन नि त राम्रोसँग। लगाइ अहिले चाहिँ हामी आइपुग्यौँ हेम्जा मिलन चोक। अनि अघिसम्म चाहिँ चुई चुई कराएको थिएन, फेरि क्यामेरा अन गर्ने बित्तिकै कराउनु लाग्यो है। अनि आज चाहिँ थाहा भयो कि मेरो बाइकको पर्फर्मेन्स झुर भइसकेको रहेछ, किन भन्दा कुद्दै कुद्दैन है, एकदम स्लो पर्फर्मेन्स दिइरह होइन, जति बटारे पनि। अनि के भएको, क्यामेरा अन गर्ने बित्तिकै त मा चुई कराइदिइरहेको फेरि। हुन त फेरि यहाँ नकराएको भए यहाँ नबनाइ जान्थ्यो नि त हामी, कराइदिएर नि एउटा कुरा त ठिकै हो।
त्योहरू
आमामामा। आ कहाँ गयो त्यो? खै फिरोज? हो र? उठ्दैन नि तिनी आज? उठ्दैन नि आज? उहाँ गिरिज हाल्दैन यार, चुई चुई करायो लास्ट यार त्यो मिटर गियर बक्समा। होइन नि यो स्पिड सेन्सरको। अँ अँ यार चुई चुई कराइरह। ओ फिरोजलाई फोन हान, फिरोजलाई।
ज्वरो आएको देखा अरे कि।
ए ज्वरो, ए अस्तिबाट ज्वरो आयो भन्थ्यो तिमीलाई त यार। यो निकाल होइन, यिनलाई पनि थाहा, अस्ति यिनले पनि बनाएको थियो क्या, यिनले होइन अर्को होइन, यसको डिस जाम भयो। उयो भित्र यो छ नि, यो हो यहाँभित्रको त्यो नट निकालेर हल्का घोटेर हाल्ने हो क्या। अस्ति फिरोजले मेरो त्यसरी नै हालिदिएको थिएँ।
यस्तो भएर तेरो त अनि के हालेको जस्तो नि यहाँ ग्रिज। ल केटा अहिले चाहिँ हामी हिँड्दा आइसकेको अरे। अनि यहाँ बाइकहरू बन्दैछ हाम्रो पौडेल मोटरसाइकल वर्कसपमा। त कोदे भाइको नि यहाँनिर बन्दैछ, मेरो नि बन्दैछ। झ्यापझुप बनाएर चाहिँ हामी चलिहाल्न पर्ने हुन्छ है।
हेर त यहाँ।
अनि हाम्रो दाइको यहाँ पारियामा सोरुम पनि छ हाम्रो।
पात भाँचेको के?
पात भाँचेछ। जाऊ त उता मेडिकल चाहिँ ह्यान्डी प्लस लाएर आयो होला। ल केटा बाइक चाहिँ भइसक्यो फाइनल्ली दुइटै। ल भाइ है गएँ है। ल केटा फेरि यसलाई भोक लाग्यो अरे, बल्ल बल्ल बाइक त बनाएको थियो। अब यसलाई यसो केही खुलाइदिउँ। अब बिहानमा के खुलाउनु त यसलाई यार, मलाई पनि थाहा छैन क्या यता कतातिर के पाउँछ भन्ने कुरो। पहिला पहिला त थाहा हुन्थ्यो, अब त्यहाँ त म कता पनि जान्न, पहिला त मिठो हुन्थ्यो, अहिले मिठो बनाउँदो रहेछ। अब यता कता छिराउनु त बे, हो यता त खाजा खाने ठाउँै छैन त यार। ला झोर भयो नि त। यहाँ बन्द रहेछ, ऊ यहाँ रहेछ। के पाइन्छ हौ यहाँ खानेकुरा? के खान्छ तरकारी?
यता कतै
केटा चिया खान लाग्यो नि, एक घन्टा हुन लाग्यो, कहिले कहिले खाइसक्ने है। हामी चाहिँ बिहानै खाएर आएको भएर यसले त खाएन होला, मैले त खाएर आएँ।
अर्कालाई बिहान उठेर चाहिँ खान नदिने, गाडीमा जानु अनि अलि।
ल केटा मायाको खाजा पानी भइसकेछ है बल्ल। अगायो अगायो अरे ल, घरबाट फोन आइरह है। अब हामी सिधै घर गइहालौँ। हँ ल केटा अब हामी चल्दैछ घरतिर। र अहिले समय भएको छ बिहानको 9 बजेर 30 मिनट। र हामी घर जान्छौँ अनि खाना खाएर पनि जान सक्छौँ, नखाइकन पनि जान सक्छौँ है। हेरौँ पहिला घर चाहिँ पुगौँ क्यारे। तर यार मेरो बाइक त यार जति सक्दो छिटो बनाउनु पर्ने भयो यार। खास आज हाम्रो प्लानिङ थियो है अन्तैको राइडको, अनि यता घरतिर काम परेर चाहिँ क्यान्सल हानिदिएँ मैले। त्यो चाहिँ अब सायद नेक्स्ट टाइम हुनसक्छ। त्यही भएर त्योभन्दा पहिला चाहिँ हामीले बाइक बनाउनु पर्ने हुन्छ। यस्तो छ बाइकको हालत चाहिँ, भुरो पिकअपै छैन क्या जति बटार्दा नि। ए यस्तो छ माकुरी त के भएको यार, कस्तो कता के साइलेन्सर टाल्ले जस्तो जस्तो फिल भयो भने के त्यो चलाउँदाखेरि के भएको के भएको यार। त्यो हिँड्दा हिँड्दै सासै फुत्केला जस्तो भयो बाइकको। म त चेकिङ रहेछ क्या भनेर आएको यार।
त्यो पैसाहरू फाल्छ नि त्यसमा, त्यो टिप्यो भने राम्रो हुन्छ भनेर झन् है फेरि।
कहिले कहिले टिप्न हुन्न भन्छन् होइन।
अँ
ल केटा यहाँ चाहिँ के को भिड हो भन्नु होला तपाईँहरूले। अनि यहाँनिर चाहिँ मान्छे जलाउने ठाउँ छ क्या। अनि यहाँ तल है अब उकालोमा हेरौँ त मेरो बाइकले कतिको तान्छ तान्दैन। तान्न त ताने तर त्यस्तो मिठो चाहिँ ताने छैन यार पहिला जस्तो। ओइ खोला मर्दै बढ्या रहेछ यार।
झरना बेबी, झरना, वाटरफल, वाटरफल, झरना
के हो बे यो? कुन चाहिँ गाडीको झरेछ?
देख्न सक्नुहुन्छ गाइस, हाम्रो गाउँमा पनि झरना छ।
ल केटा अहिले चाहिँ हामी आइपुग्यो मर्दी। कति भाइ कता हरायो खोइ, सोलो मोसन हो क्या त्यो फेरि।
हो।
अनि यहाँ देख्न सक्नुहुन्छ नयाँ नयाँ गेट माछापुच्छ्रे गाउँपालिकाको। यो बन्न नै निकै टाइम लाग्यो है। यहाँ पनि बाटो पिच भइसकेको छ फाइनल्ली पुरै। कस्तो थियो भन्दा पहिला यहाँको बाटो यार त। सो योभन्दा पहिला यहाँको बाटो कस्तो थियो हामी यतातिर हेरौँ है त एकछिन।
अगाडि
ओइ कस्तो उड्छ यार अगाडिको यार त, कोही पनि आएको थिएन होला पिच भएपछि। ए मेरो बाइकले त तान्दै तान्दैन यार, कसरी पुग्ने हो अहिले क्यानोनिङ? त्यस्तो कुद्ने मेरो बाइक यार, के भयो यार मेरो बाइकलाई त तेरिका त। मुस्ताङ जाँदाखेरि त्यो हाइलारा हुन्छ नि, हो त्यस्तै भइरहेको मेरो बाइक। ल केटा हामी आइपुग्यो घर। कतै भाइ निदाउँदै हिँडिरह बाटोमा नि। सही हो। ल गाइस हाम्रो खानपिन चाहिँ भइसकेको छ र अब हामी लाग्छौँ खोरामुखतर्फ।
ए ल,
कोदे भाइ अझै निन्द्राले छोडे होइन मुलालाई,
छोडो।
झस्के झसङ झसङ भयो। अनि यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर मैले के देखेँ है,
बनाइदिने यार रात त यार।
यसलाई चाहिँ मार्ने होइन, लड छोडिदिने हो।
बनबिरा लग्यो हो।
ओ डेन्जर अड्किदिने यार त आबी
अनि भित्ता भित्ता त्यसै हिँड्छ त नि।
आबी। लगायत अब चाहिँ हामी निक्लिनु लागेको घरबाट पनि। अनि यता मम्मी पनि रेडी भइसक्यो। अनि यता बाबा मामा र सुजन चाहिँ आज घर करुवा, यसलाई फेरि निन्दाले नछोडेर हेरिरहन्छ अझै।
रिसाइराख नि त।
जाके खोलामा चुपुली हानेर आइज।
एउटा अमेरिकानो डबल सर्ट हानेपछि ठिक हुन्छ, मलाई थाहा पाइसक्यो।
अब यहाँ कहाँ हान्नु जाँदा अमेरिकानो डबल सर्ट? ल चल्दै।
ओ मम्मीको पिङ्क कलरको चस्मा,
ऊ सधैँ छ नि।
ए वा वा वा।
पिङ्क कलरको ड्रेस, पिङ्क कलरको चस्मा।
लगाइज अब हामी गाडीतिर भेटौँ ल।
ओ my God.
लगाइज अब चाहिँ हामी निक्लिएको है। अनि मेरो चाहिँ क्यामेरा अघिदेखि अन भइरहेको रहेछ, थाहै थिएन, फेरि चार्ज भ्याइएछ भर्खर 100% गरेर निकालेको। अब कहाँसम्म धान्छ हेरौँ गएर, अनि त्यहाँबाट फेरि चार्ज गर्नुपर्ने हुन्छ यार। त खत्तम भयो त, खत्तम भयो, बर्बादै भयो। र अहिले चाहिँ म चाहिँ कोदे भाइसँग बसेँ अनि हाम्रो पछाडि चाहिँ मम्मी हुनुहुन्छ। ल केटा मर्दै आइसक्यो, अघि हामी यता आएको थियौँ, अब यता जानुपर्ने हुन्छ राइटतिर है। बाटो चाहिँ यता सब पिचै भइसक्यो लगभग। भात खाएको त अल्छी लाग्यो यार, निन्द्रा ला। ओहो यहाँ त फेरि राइडर हो क्या छोरा कहाँ? हामी चाहिँ उतो पारीको बाटो आएको भए हुन्थ्यो क्या, तर हामी चाहिँ यताबाट आयौँ। अलि जाँदाखेरि चाहिँ त्यता अलि बाटो हेरौँ कस्तो रहेछ, अनि राम्रो रहेछ भने त्यताबाट जाउँला। आज चाहिँ हामी नराम्रो बाटो हिँड्न मन लागेन, त्यही भएर चाहिँ यताबाट आएको है। सो गाइज अहिले चाहिँ हामी आइपुग्यौँ भेडाबारी। अनि यहाँनिर एउटा चेकपोस्ट छ है। अनि बेला बेलामा चाहिँ यहाँ चेक भइरहेको थियो, आज चाहिँ भएको छैन होला सायद, छैन। अनि अहिले चाहिँ हामी यो बाटो जान्छौँ होला। अनि ठाउँहरू चाहिँ यता नि रमाइलो छ है। के खोइ आँखै देख्दिनँ क्या मैले त यार, बुदुने खोला रहेछ यो चाहिँ। आँखा त मेरो खतमै भइसक्यो यार। डाँडा घरे रेबिट रेस्टुरेन्ट अरे। यताबाट चाहिँ धम्पुस पुग्छ, अस्ताम हुँदै धम्पुस। ल गाइज अहिले चाहिँ हामी आइपुग्यो खोरामुखको पुलमा है। खोरामुख बजार प्रवेश गर्दैछौँ र यहाँनिर चाहिँ हाम्रो थोरै काम छ र त्यहाँ छिरेर हामी माथि क्यानोनिङतिर एकछिन यसो हेर्नलाई जान्छौँ कस्तो भएछ। आजभोलि धेरै भयो नगएको होइन। अनि आज चाहिँ त्यहाँ टिकट पनि लाग्छ होला सायद 100 रुपियाँको पर पर्सन। हेरौँ ल। यता माथि गयो भने चाहिँ हामी लुम्रेतिर पुग्छौँ के अरे, हामी तल छिर्नुपर्ने हुन्छ एकछिन। यसलाई चाहिँ भन्छ खोरामुख बजार। यो हो कि कुन हो यार? ऐ कन्फ्युज भयो दाइ। पालपाली बाजेको घर कुन हो नि? पालपाली बाजेको घर उयो बनाउनु लागेको? ए ल यो घर चाहिँ रहेछ। ल केटा चाहिँ हामी चाहिँ यहाँ आएको थियौँ, कता कोही पनि घरमा कोही पनि हुनुहुँदो रहेछ। अलमल्ले अलमल्ले भयो। माथिपट्टिको घर पनि अर्कै घरमा छिरिएछ नचिनेर।
म यता ड्यान्जर छु।
खास बाजेको घर चाहिँ यो हो अरे, बन्दैछ। ल एउटा यहाँ बाजे चाहिँ कति जानुपर्छ यार, बुढिया कुरी बहिनी भयो, यहाँ गर्मी भयो झन् त्यसै त यार त फेरि त।
ए आँखा फुलेको मेरो,
मेरो नि आँखा फुलेको होला, यस्तो यस्तो फुलेको होला कि
फुलेको यो के
ढुङ्गे बाप्स यसको कबड्डी बाइक उठाएर लैहाल्नु त यो।
मेरो नि त्यस्तो होला होइन। यो बाइक उठाएर लैजानु।
ल ठिक छ।
यो पिङ्क।
फाइनली बाजे चाहिँ आइसक्नु भएको छ र भित्र जानुभयो। हाम्रो मम्मीको स्वर चाहिँ डेन्जर चर्को क्या, उहाँ यो सटरभित्र बसेर बोल्यो भने यहाँ बाहिर सबै सुन्ने क्या। सुनौँ एकछिन, सुनौँ।
ल केटा, हामी चाहिँ यहाँको काम चाहिँ सकाइसक्यौँ। यहाँ चाहिँ हाम्रो थोरै पर्सनल काम थियो है। अनि यो कोदे भाइ चाहिँ अहिलेसम्म क्यानोनिङ गएको छैन अरे, हामी त धेरैचोटि गइसक्यो अरे, त्यही भएर यसो यो भाइलाई पनि क्यानोनिङ घुमाएर ल्याइदिउँ। र ऊ त्यहाँनिरको हाम्रो भाइरल झर्ना पनि अहिले हालत कस्तो भइरहेको छ त्यसको पनि खबर बुझौँ, अनि त्यसपछि फर्क्यौँला है। पानी पर्छ क्या फेरि बेलुकातिर, त्यही भएर छिटो छिटो गएर फर्किहाल्नु पर्ने हुन्छ हामी चाहिँ। ल कता हिँडेको? यिनीहरू त लुवाङ्दैन ला त, कहाँ हिँडेको? हौडा त नाटक गर्छ हजुर। ए प्र्याङ्क हानेको रे गाइज भोसडीवालाले। ओइ कत्रो कत्रो ढुङ्गा हो, ओ खाल्टो। ल एउटा गोप्रोमा खासै चार्ज छैन, ऊ त्यता त्यो झर्नातिर पुगेर भेटौँला है। त्यस्तो यो हामी चाहिँ भाइरल झर्ना भतिर आइसक्यौँ है। ऊ यहाँ छ भाइरल झर्ना, तर अहिले चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी भएको रहेछ। आज चाहिँ पानी आएको रहेछ है। यहाँ चाहिँ कस्तो हुन्छ भन्दा एकैछिनमा पानी आउँछ यो झर्नामा, एकैछिनमा फेरि आउन्न। अहिले चाहिँ माथि सिधै क्यानोनिङ जाऊँ, अहिले फर्किने बेलामा चाहिँ आएछ भने अहिले जाम्ला है। सो यो ठाउँलाई चाहिँ भन्छ लुम्रे बजार। अनि हामी चाहिँ यहाँनिर पुल कटेर पुलबाट चाहिँ यता लेफ्ट जानुपर्ने हुन्छ। धेरै जस्तोलाई त थाहा होला, नआएकोहरूलाई चाहिँ भनिदिएको। नमुना घले ट्राउट माछा नि पाउँदो रहेछ त यार। बाटो चाहिँ यहाँबाट चाहिँ अलिकति अप्ठ्यारो छ, बनाएको भए त हुन्थ्यो कि रे बाटो नि। अब त खै कहिले बनाउने हो, बच्चामा आउँदा नि यस्तै थियो, अहिले पनि यस्तै छ। हुने हो के अरे, यत्रो भाइरल झर्ना भएपछि त्यही उसले नै क्यानोनिङले नै बनायो हुने हो के अरे। बाइकले तान्दैन भने त दुई दुईमा तानिरहेको त अहिले त यार।
क्या गर्ने आउने बाटो पनि राम्रो नबनाउनु। अहिले त उहीँ जान्छु दा है, त्यता हो।
फर्केर आउँछ तिनीहरू। अगाडि नचिन्ने मान्छे अगाडि हिँड्छ त्यस्तै हुन्छ। आयो आयो हजुर, होइन केही नै, त्यो केटाहरूलाई कुरेको म त के भएछ भनेर आएको, के सोध्नलाई रोके जस्तो लाएर होला ब्रोलाई। ओ देख्न सक्नुहुन्छ गाइज, आँखा अगाडि छ क्यानोनिङ। यहाँ चाहिँ झर्ना आइरहेको रहेछ। उता चाहिँ के रिजोर्ट टाइपको के बन्दै रहेछ, रिजोर्ट होला सायद। ए आजभोलि त जता पनि रिजोर्ट खुल्छ, पैसा छ नै त्यसैमा, डुब्यो भने फेरि खतलाकै डुब्छ के अरे, चल्यो भने फेरि खतरा चल्छ। कतिको चलाउन सक्छ कि सक्दैन भन्ने मात्रै हो। ल गाइज आइपुग्यो हामी क्यानोनिङ। सायद
पहिला भन्दा
किन
त्यस्तो लाग्दैन, त्यो त त्यतिकै थियो।
यसका नि लिन पर्ने के अरे।
ए हामी पनि लोकल त हो।
Local guys, local.
निकासी होइन।
कहाँको झर्नु हुन्छ? अब त्यताको यहाँ यो बनेपछि चाहिँ हुन्छ, अहिले चाहिँ छैन।
बन्दैछ, निर्माण कार्य हुँदैछ। वाह,
यो टिकट लगाएर हजुर माथि त्यहाँ माथि।
हँ? के रे? के र? ओ, हामी झर्ना जाँदैछौँ ल।
पहिला चाहिँ हामी झर्ना जान्छौँ के अरे होइन, मेन त हेर्न आउने झर्ना हो।
ल केटा हो, देख्न सक्छ झर्ना कस्तो बवाल आइरह है। आमामा यहीँसम्म आएको छ यार त्यो बाछिटा के शीतलवाला। सो गाइस पहिला चाहिँ उ यहाँनिर चाहिँ एउटा त्यो होइन त्यो बस्ने ठाउँ थियो, अझ यो पनि भत्काइदिइसकेछ क्या। ल गाइस अब हामी आगेतिर यो पनि यहाँ राखिदिउँ ल। कता? ल केटा हो, यहाँ चाहिँ एकछिन बसेको, ए खोकी लाग्ला जस्तो भयो, त्यो भएर हामी जान्छौँ है। अनि यहाँ उता दाइले ड्रोन उडाउँदै हुनुहुन्छ, कोही भाइले मलाई नि उडाइदिनु भन्न यार भनिरह है। हामी त्यो भन्नेवाला छैन, हामी भोलि पर्सि आफ्नै ड्रोन किनेपछि बल्ल आएर उडाउँछौँ कि के भन्छस्? ल सो त्यही नै हो। अब उता माथि गएर कफी सफी खान्छौँ अनि जान्छौँ। खोकी लाग्ला जस्तो भइसक्यो रेन्जर यहीँसम्म बाछिटा आउँदो रहेछ क्या। ल जाऊँ ल जाऊँ। लगाइ जब चाहिँ हामी चाहिँ अहिलेको 100 रुपियाँ असुल गर्नलाई माथितिर जाँदैछौँ। तिम्रो साथी नि त्यो गोली प्रहार सोल्टी फरार भन्ने। गोली फरार सोल्टी फरार अरे, फरार अरे के होइन, त्यहाँ त्यो प्रोफाइल पिक्चर त्यस्तै थियो नि त त्यो भएर। ए स्प्राइट आइसक्यो रहेछ यार। ल गाइस अब चाहिँ हामी फर्किन लाग्यो है। अहिले चाहिँ ट्याक्कै 12 बजी 12:30 भइसक्यो। सो अब चाहिँ यहाँ यसो चिसो चिसो खायो होइन। सो अब हामी लाग्छौँ घरतिर है त। ल केटा चिसो चिसो खायो है। अनि त्यो अहिलेको टिकटमा चाहिँ ऊ हुँदो रहेछ, अनि 100 रुपियाँ मात्रै तिर्न पऱ्यो होइन। सो अब हामी लाग्दैछ है त।
सो यिनीहरू चाहिँ अलिकति चिप मान्छेहरू, त्यही 100 रुपियाँ टिकटको 100 रुपियाँमा खायो होइन। अनि म भनेको अलिकति एक्सपेन्सिभ मान्छे, पैसा थपेर मैले चाहिँ रेड बुल खाएँ है, त्यसैले म चाहिँ अलिकति एक्सपेन्सिभ छु।
ल केटा हो, हामी लाग्यौँ फेरि आफ्नै होमतिर। अनि हामी चाहिँ भर्खर खाना खाएर हिँडेको थियो नि, त्यही भएर केही नखाएको। यसले चाहिँ के के भनेको थियो त्यहाँ भिडियोमा, भर्खरै हो क्या खाना खाएर हिँडेको, त्यो भएर चिसो सिसो मात्रै खायो। सही हो, मान्छेहरू आउँदैछन् त अरू। अगाडि छ मिनी भ्लगर। सो यहाँ चाहिँ तपाईँहरू आउनुभयो भने चाहिँ 100 रुपियाँ टिकट लाग्छ होइन। अनि त्यसको फेरि माथि गएर तपाईँहरूले कफी सफी चिसो सिसो खान मिल्छ कि, त्यो त्यहीँ कट हुन्छ, तपाईँहरूको पैसा खेर चाहिँ जान्न। ल अब अघि यही बाटो आएको के अरे, अब घरतिर पुगेर भेटौँ ल। ओए मा के आयो?
तेरी बाटो नहुने क्या नि अब यहाँ।
बाटो देखा कि नै देखा रे? ल ल बुढाबाले
यताको बाटो बनायो भने
बनाउँदै होला नि त यो। अहिले बर्खा लाग्यो अनि बर्खामा त कहाँ काम हुन्छ त नि। अनि अब फेरि हिउँद लासी बल्ल हो। बजेट भाषण हुन्छ बर्खामा, बजेट पर्छ बर्खामा,
भयो होला नि।
अनि बर्खामा बनाउन मिल्दैन, अनि हिउँद कुर्नुपर्छ। हिउँदसम्म त्यो पैसा कहाँ पुगिसक्छ पुगिसक्छ।
आइसक्यो
यहाँनिरबाट चाहिँ बाटो अलिकति अप्ठ्यारो रहेछ, धेरै त होइन, हल्का स्कुटरहरूलाई रहेछ कि झन् गाह्रो होइन। हामीलाई त के गाह्रो, अरू स्कुटरहरूलाई भनेको, हामीलाई त गाह्रो भएन नि, हामीलाई सररै यसरी हिँड्नु परेपछि ठेल्नु त्यति ठेल्नु।
काम नभएर कति भेट्न आउँछन्,
अनि शनिबार कहाँ जानु त, त्यो पोखराको गर्मीमा बसिरहनु भन्दा बरु यसो फ्रेस हुन निक्लिनु पऱ्यो नि।
कति पैसा कमाउँछ यहाँ। बल्ल बल्ल त्यत्तिकै आउनु पाइन्छ।
यो झर्ना आएको भए यसमा अहिले त झन् सुकेछ ल, ऊ अघिको जति नै आएन अहिले त।
माथिबाट बस्नु डर खोज्यो भने आउने हो, तर आउँदैन। दुःख होला फेरि। अनि
ओके गाइज, हामी आइसक्यौँ फेरि भेडाबारी र अब हामी जान्छौँ। यताबाट आएको थियो, हामी यो पुल तरेर जान्छौँ। अब बाटो छ कि छैन रहेछ भने चाहिँ जान्छौँ क्या, नत्र फेरि फर्केर आउँदा यतैबाट जान्छौँ है। जहाँसम्म लाग्छ बाटो चाहिँ होला, तर छैन होला यार। ए छ होला, छ होला, भए जाम के अरे, नभए फर्किने, के गर्नु त अब। यो नयाँ नयाँ पुल हो क्या, अनि दुई वर्ष त भयो होला बनेको, तर हामी योभन्दा पहिलो एकचोटि आएको थियो, त्यसपछि आएकै छैन। घुम्दै जाऊँ भन्ने कुरो चाहिँ यार बाटो चाहिँ छ कि छैन सायद। ऊ त्यता नि खोला छ क्या यार, पुल त ऊ यहाँबाट जानुपर्छ, झोलुङ्गे पुल छ तर अप्ठ्यारो छ, यताबाट जाऊँ के अरे।
पछि रोड होला यता।
ए छैन यार, यताबाट त बाटो छैन छैन छैन।
पछि रोड।
अनि यताबाट जाने बाटो त छ होइन, तर अलिक अप्ठ्यारै छ यार अहिले बर्खाको टाइममा त यार। भयो यताबाट जाऊँ पिचबाटै। त्यो झोलुङ्गे पुल छ नि अस्ति नै, त्यो उकालो छ है झोलुङ्गे पुलबाट।
यताबाट गयो भने स्वामी बाह्र निस्किन्छ क्या।
अँ
बाटै छैन होला नि यस्तो त।
ऊ त खोलाको तिरतिर हो जानु त के अरे, अब
खोलाको तिरतिरै बाटो लग्यो कि खोलाले है।
त्यता त छैन होला खोलाको तिरतिर त। भयो त्यो राम्रै बाटो जाऊँ यार, फोकटमा अहिले झ्याउ मात्रै हुन्छ।
जाने मान्छेहरू कता जाने हो?
जान्छ जान्छ यताबाट, त्यहाँ अप्ठ्यारो छ क्या बाटो, सिङ्गल त जान्छ, डबल रोड अलिक गाह्रो हुन्छ क्या। ल एउटा यसो घुम्दै जाऊँ भनेको के अरे होला जस्तो होइन, भयो यताबाट जान्छौँ हामी। म त त्यहाँ कोही नै छैन मामा भन्न लागेको त मामा रहेछ यार। अहिले चाहिँ मैले बाटोमा भिडियो बनाइनँ के अरे, हामी चाहिँ अलिक घर आइसकेर पनि फेरि अब तलतिर फर्किन लाग्यो है। अनि अब तलतिर के रहेछ भने रहेछ, के भयो भने भयो, नत्र भने चाहिँ आजको लागि भ्लग यति नै।
खोज्छ नि हेलमेट।
अब के सो त्यही नै हो केटा है त। ओके गाइज, अब चाहिँ हामी तलतिर जानु लाग्यो, किन भन्दा पानी पर्ने बेला भइसक्यो। सो अहिले चाहिँ दिउँसोको 2 बज्यो, 2 बज्न 15 मिनट जति बाँकी छ है।
के छ हजुरको कन्टेन्टहरू? कन्टेन्ट।
यहाँ पनि रहेछ झर्ना। अनि अब चाहिँ हामी रुमतिर जान्छौँ, पानी पर्छ कि सरभन्दा नि। ल केटा, अहिले चाहिँ हामी आइपुग्यो मिलन चोक है। अनि कोदे भाइ चाहिँ यहाँबाट माथि जान्छ अरे, हामी चाहिँ तल जानुपर्ने हुन्छ। माथि जाने होस् ल जा
बाई।
जा गयो कोदे। ल गाइस, कोदे भाइ चाहिँ गयो, अब हामी तलतिर लाग्दैछ। खै यिनीहरूको नि के हो के हो, केटीकेटी खेले जस्तो छन् कहाँहरू, दुइटै उस्तै, केटा पनि त्यस्तै केटी पनि त्यस्तै, बौला जस्तो लाउँछ मलाई त आजभोलि त। सुरु सुरुमा त होला त नि जस्तो लाउँथ्यो, आजभोलि त साला दुइटै साइको जस्तो लाउँछ मलाई। भर्खरै ब्रेकअप हुने रे, भर्खरै प्याच हुने, त्यस्तो नि हुन्छ त, दुइटै पागलहरू। ल केटा, त्यस्तो कुरा छोडिदिउँ है। अनि मैले चाहिँ अस्ति हाम्रो मदाईको भिडियो हेरेको थिएँ जुन कर्पु डाँडा जाँदाखेरि गएँ। अनि मलाई चाहिँ म अरू बेला नि हेरिरहेको छु हेर्न त, मदाईको भिडियोहरू लगभग धेरै जस्तो हेरिरहेकै हुन्छु। अनि अस्ति चाहिँ मलाई एउटा खत्रै लागेको त्यो चाहिँ के, अब राति राति होइन, त्यही माथि एक्लै त्यस्तो ठाउँमा है, राति फर्किने बेलामा त्यो पहिरोमा त्यो बाइक एक्लै के, यत्तिको साहस चाहिँ हुनुपर्छ के मोटो भ्लगरहरूमा त के। त कोहीले सक्छ त यार। पोखरामा होइन नेपालमा मैले कसैले पनि अहिलेसम्म त्यस्तो त्यत्तिको चाहिँ गरेको देखेको छैन है। राति राति एक्लैमा त्यत्रो पहिरोमा होइन एक्लै बाइक उकालिदिने क्या, मान्छु यार म, सालुट हान्छु यार म दाइलाई त यार, मा कसम त। ल त्यही हो। अब खै कतै गइन्छ कि गइन्न थाहा छैन के अरे है। अब कति डुल्ने यार, शनिबार भन्दैमा डुलेको डुले डुलेको डुले गर्नुपर्छ भन्ने पनि छैन होइन। यसो फ्रेस भएर आइसक्यो, अब हेरौँ रुमतिर जाऊँ के कस्तो हुन्छ। सो त्यही नै हो केटा है त, सही हो।
ल केटा अहिले चाहिँ हामी नयाँ बजार आइसकेको क्या, अनि भोक भोक लाग्यो क्या, अनि उता मोमो खान जानु पऱ्यो भनेर। आ भोसडीवाला। ओट।
ल केटा आइपुग्यो यार, दिनभर गर्मी भयो, खाजासाजा खाऊँ है, अनि जाऊँ। सही रहेछ बस्ने ठाउँ चाहिँ, यता उतापट्टि प्राइभेट क्याबिनहरू पनि रहेछ, अनि यहाँबाट मिठो भ्यू पनि देख्दो रहेछ बाहिरको। ल केटा मेनु हेर्दा चाहिँ यहाँ अन्त जस्तो त्यस्तो एक्सपेन्सिभ चाहिँ लागेन मलाई, ठिकै ठिकै छ। मैले चाहिँ यो मगाएँ होइन, कता गयो यो बफ सुप मोमो 160, अनि लेमोनेडहरू चाहिँ पाउँदो रहेछ यहाँ। अनि मैले चाहिँ के मगाएँ खै, पिज्जा मगाएछु त्यसले त। ल केटा अहिले चाहिँ यो वाला कता गयो खै,
चिकन पिज्जा
यहाँ चिकन पिज्जा मगायो 440को। सो त्यही नै हो केटा। ल यदि तपाईँहरूलाई आउनु मन छ भने यहाँ बस्ने स्पेसहरू चाहिँ धेरै टन्नै रहेछ है। उतापट्टि अझै प्राइभेट क्याबिनहरू पनि छ होइन, अनि यहाँ पनि टन्नै छ, तल तल पनि छ क्या टन्नै बस्ने ठाउँहरू।
डेटिङ आउने ठाउँ छ।
सो पार्किङ पनि राम्रो रहेछ, भित्र हाल्न पाइँदो रहेछ। सो त्यही नै हो केटा। अब जामुन खाने चल्दैछ है त। ल केटा मोमो हेर त कत्रो कत्रो छ यार।
डेन्जर फुड है।
तर मोमोको सुप चाहिँ लास्ट मिठो छ यार, टेस्टी छ क्या बबालवाला। हेर्नु न यहाँ, आम्मामा बबाल छ तर यार। मैले यतिको मोमो त अन्त खाएको छैन केटा, खायो होला पहिला कता कतै। सुपै यस्तो बबाल छ मोमो कस्तो होला।
चटनी म फ्यान भयो मोमोको, मिठो छ।
मिठो छ।
लास्ट टाइम मिठो पनि छ होइन। अनि हेर न हेर्दै कस्तो खानु मलाई नि त, तर टेस्ट पनि दामी हो। I'm big fan भयो म।
ल केटा मैले चाहिँ खाइसकेँ के अरे, अनि यसले चाहिँ पिज्जा सक्दै सकेन है, त्यहाँ प्याक गर्न गएको भाइ चाहिँ।
पाँचवटा पिस त खायो
अन्त खान त खाएको त्यत्रो आयो त, टक्कै निक्लेको अब।
है, त्यति खायो।
ल केटा खाजा खाइयो। ल गाइस पार्किङ चाहिँ यहाँ मिठो छ है, पार्किङ नै मिठो छ, खाजा नै मिठो छ, सब कुरा मिठो छ यहाँ चाहिँ।
ल्याउन
हाम्रो पुष्प नान हाउस एन्ड तन्दुरी क्याफे रहेछ।
यो के
छ न धेरै गरिम भयो।
आया ममा।
ल केटा अब लाग्दैछ रुमतिर। यसले चाहिँ सकिने खाना हुन त खाना मैले एक प्लेट मोमो खाएँ अगाएँ, उसले एक प्लेट मोमो खाएर नि नान आधी त खाइदियो, ए नान अरे पिज्जा आधी त खाइदियो, अब आधी चाहिँ प्याक गरेर लिएर आएको छ। सो आजको लागि भ्लग यति नै, हामी भेट्नेछौँ अर्को नयाँ भ्लगमा।